सबैजनालाई नमस्कार। म मणि छेत्री, रिफर्म कोअर्डिनेटर सिक्किम, र अवेरनेस गर्न चाहन्छु र हमेसा मेरो भिडियो सायद जतिजनाको पनि पुग्छ। यो एउटा तपाईँहरूले एउटा सजग र सचेत नागरिक भएर अब सोच्ने दिन, बुझ्ने दिन आएको छ। र मैले आज पनि आजको अपडेट, आजको दिनको अपडेटहरू हेर्दै थिएँ है। र हामीहरूले सोचेको कुरा, हामीहरूले जुन चाहिँ सोचेर है, जुन चाहिँ के काम गर्नको लागि अगाडि आएका छौँ भन्ने कुरालाई अझै पनि अहिलेका एसकेएम पार्टी, अहिले सरकार छ है, एसकेएम पार्टीको सरकार छ, उहाँको नेताहरूले हाम्रो सोचमाथि, हाम्रो लिडर्समाथि है, अहिले पनि विभिन्न किसिमको आलोचना गर्दै उहाँले रिफर्मको एउटा सुधारवाद सोचलाई नजरअन्दाज है, एउटा अनदेखा गरिराखेको छ। यो अति नै दुःखको विषय छ। र अहिले पनि मैले एउटा स्टेटमेन्ट, प्रेस रिलिज पढ्दै थिएँ, एसकेएम पार्टीबाट निस्केको है, निकालिएको। त्यसमा अहिले पनि उहाँहरूले के भन्नुहुँदैछ भने चाहिँ अहिले पनि बेस्ट इकोनोमी सिक्किममा छ, बेस्ट एउटा के अरे एउटा सरकार चलिराखेको छ भन्ने कुरालाई नै बढावा गरेर उहाँहरूले प्रेस रिलिजहरू गर्नुहुँदैछ भने चाहिँ आज है हाम्रो अन्तर्राष्ट्रिय एउटा देश है, हाम्रो छिमेकी देश भनौँ नेपाल है, जुन चाहिँ आज जलिराखेको छ, त्यो व्यवस्थाको कारणै हो, त्यो भ्रष्टाचारको कारणै हो भन्ने कुरा उहाँहरूले त्यसलाई पनि लुकाएर है, हाम्रो सिक्किम त्यस्तो छैन भन्ने स्टेट बनाएर उहाँहरूले वक्तव्य दिएको एउटा प्रेस रिलिज पढ्दै थिएँ र त्यसको जवाब दिन मन लाग्यो। र आज यो विषय एउटा चिन्ताको विषय छ, जो चाहिँ आज जनताको सेवक हुँ भन्ने, देशलाई र तरक्की मार्गमा लान्छौँ भन्ने है, हरेक जनताको, हरेक नागरिकको सुरक्षा गर्छौँ भन्ने नेताहरूले आज कस्ता खालको काम गरिराखेको छौँ भन्ने मुनिका जनताहरूलाई थाहा छ है। मुनिको जनता पिर मार्कामा छ, उहाँहरूले भोट दिन्छ, हरेकजनाले है आफ्नो आफ्नो नेता बनाउने कोसिस गरिन्छ। तर आज नेताहरूले के गरेर हामी कहाँ छौँ भन्ने कुरा आज मुनिको जनताको यो एउटा मुद्दा छ है, जुन चाहिँ आजसम्म पनि आज सिक्किमले पनि रिफर्मको अनुभव गरिराखेको छ। रिफर्म हुनुपर्छ भन्ने कुराहरू हामीहरूले बारम्बार राखिराखेको छौँ। हामी केही छैन, हाम्रोमा धन सम्पत्ति केही छैन है, हामी प्रजातन्त्र आएको 50 सालमा हामी कहाँ छौँ भन्ने कुरा हामी यो विषयमा राख्दै है, जुन चाहिँ हामी काम गरिराखेको छौँ, किन गरेका छौँ होइन, आज किन चाहिँ हामी यो विषयमा आउनुपर्ने, सिक्किमे जनता किन सचेत हुनपर्ने र भोलिको दिनमा है, आज भन्दिनँ म, आजै भन्दिनँ, भोलि पर्सि, भोलि अब यो आफ्टर डिकेड्स होइन, जुन चाहिँ हाम्रो पुस्ताहरूको स्थिति हुन्छ है, त्यस्तै आज बाहिर है अन्तर्राष्ट्रिय जुन चाहिँ देशहरूमा भइराखेका स्थितिहरू सिर्जना नहोस् भन्न चाहन्छौँ। र हामी बेलैदेखि हामी यो विषयमा आएर हामी काम गर्न चाहन्छौँ। हामीहरूले रिफर्मको टपिक 2020देखि ल्याएको छौँ। हामी सिक्किममा व्यापक हाम्रो आर्थिक रिफर्म हुनुपर्छ, पैसा रुपियाँ गाउँमा छैन, सिक्किमलाई ऋण डुबेको छ, ऋणमा डुबेको सिक्किम छ भन्दा जनताले बुझ्नुपर्छ, जनताले मान्नुपर्छ। अब तपाईँले देख्नुहुँदैछ, अरू अरू हामीले सिक्नुपर्छ, हामी त्यहाँबाट ज्ञान लिनुपर्छ है। हामी आज उहाँहरूलाई म एज ए रिफर्म कोअर्डिनेटर म नेपाल देशलाई र नेपालका जनतालाई है, जनताको नाममा म प्रे गर्न चाहन्छु, उहाँहरूको चाँडै नै शान्ति आओस्, शान्ति छाओस् भन्न चाहन्छु र त्यस्तो घटनाहरू नघटोस्, आफन्त आफन्तमै नभिडोस् है। जुन चाहिँलाई आज नेताहरू बनाइन्छ, नेताको विश्वास, नेताले जनतालाई हेर्ने दृष्टिहरू सुध्रोस् है। तर आजै पनि एसकेएमका जुन चाहिँ प्रेस रिलिजबाट चाहिँ मैले के पाएँ भन्दा चाहिँ अझै पनि उहाँहरू त सुध्रिने कुरै छैन। सिक्किमको पर क्यापिटा इन्कम 7 लाखभन्दा 85% बढेको छ नै भन्दैछ, जोतेको जोतेकै छ। र त्यही कारण चाहिँ आज जुन प्रकारले हाम्रो समाजहरू दुखी छ, समाजहरू गरिब छ र जुन प्रकारले हाम्रो दिनचर्याहरू हामीले बिताउँदैछौँ, आज हामीले सोचेको काम कुरा केही गर्न सकेका छैनौँ। र आज हामीले चाहेको आर्थिक सम्पन्नता राज्य, आर्थिक सम्पन्नता जनता, आर्थिक सम्पन्नता नागरिक हो। र हामीले चाहेको हस्पिटल जाँदा 24 घन्टै डक्टर हुने, हस्पिटल जाँदाखेरि फ्री ट्रिटमेन्ट पाउने त्यस्तो व्यवस्था हो।
आज हामी स्कुलहरू, प्राइभेट कलेजहरू प्राइभेटमा जोइन गर्नु नपरोस्। आज अनेकौँ है यो युनिभर्सिटीहरू आज गभर्मेन्टको अन्डरमा होस् भन्न चाहन्छु। आज गरिब जनताले खाइ नखाइ आफ्नो नानीहरू पढाउँदैछ र भोलिको दिनमा पढिसकेर सोच कहाँ राख्ने, होइन? हामी चिन्ता छौँ, हामी चिन्तित छौँ। त्यही कारण सिक्किमे जनतालाई आह्वान गर्न चाहन्छौँ, तपाईँहरूले हामीसँग विश्वास गरिदिनुहोस्। म एज ए रिफर्म कोअर्डिनेटर म तपाईँहरूलाई आश्वस्त दिलाउन चाहन्छु, विश्वास दिलाउन चाहन्छु कि भोलिको दिनमा हामी जस्तै हामी मुनिको एउटा परिवार, हामी मुनिको जनता है, जुन चाहिँ आज धौधौमा आज काटिराखेको छौँ र सिस्टम बिनाको समाज भएको कारण आज युवाहरूले ड्रग्स लिन परिराखेको छ। युवाहरू अहिले ड्रग्स मात्रै होइन, उहाँहरूलाई डेली जस्तो तपाईँको जेल लगिँदैछ, होइन? यो व्यवस्था बिनाको समाजले निर्माण गरेको यो वातावरण हो। र आज तपाईँले देख्नुहुन्छ, होइन, आज तपाईँको ग्लोबल वार्मिङहरू भइराखेको छ, होइन? हामीहरूले कुनै एउटा यसमा तपाईँको केही छैन, जतासुकै एउटा ईश्वरको भरोसामा संसार हुन त चल्छ, तर हामीहरूले मानव जाति भएर जन्मेपछि के गर्ने? आज हामीहरूले अर्काको दुःख पर्दाखेरि हाँस्नु हुँदैन है। त्यो एउटा अन्तर्राष्ट्रिय है जुन चाहिँ आज जलिराखेको छ नेपाल है देश, हामी हाँस्न हुँदैन। मलाई त आँसु आइराखेको छ। आज एकातिर त्यो निम्न वर्ग परिवार है भ्रष्टाचारको कुरा लिएर अगाडि आइराखेको छ, एकातिर त्यो नानीहरूले है यो नेटको जमानाको कुराहरू लिएर आएको हो है। आज यो कुरालाई सरकारले है आज घमण्ड गर्दाखेरि आज जुन प्रकारको नतिजा भएको छ, आज भाइ बहिनी नानीहरूलाई जब गोली प्रहार भयो, धेरै नानीहरू देहान्त भयो। म रिफर्म कोअर्डिनेटर उहाँको चिर आत्माले शान्ति पाओस् भन्न चाहन्छु। र जो पनि त्यो घटनाभित्र है परेर होमिए है, त्यो जनता नै हुन् सबै, नेता पनि जनता नै हुन्, त्यो मर्ने पनि जनतै हुन्, तर के कारणले भयो भन्ने ठुलो चिन्ताको विषय छ। हामी बेलैमा सजग हुन जरुरी छ। र हामीले नेता भनेको के हो, होइन? आज नेताले चाहिँ पैसा बाँडेर नेता भएको कारणै त्यहाँको स्थिति भएको हो त्यस्तो, र नेताले चाहिँ चौकी छोड्न नचाहेको कारणै भएको हो त्यहाँ त्यस्तो घटना है। नेताहरूले आज मुनिको वर्गलाई अनदेखा गर्दा भएको हो त्यहाँको घटना भने आज नेताहरूको सोचमा चाहिँ अब सद्बुद्धि आउनुपर्छ र नेताहरूले चाहिँ जनताको सेवा गर्छौँ भनेर चाहिँ आफ्नै मात्रै सेवा गरेको, आफैलाई मात्रै कमाएको भन्ने कुरा एउटा जुन जनता जनमानसमा उब्जिएको छ, त्यो कसको कमी हो भन्दा एउटा हामी समाज निर्माण यस्तो खालको समाज गरेको छैनौँ जसले चाहिँ सत्य र असत्यलाई छुट्याउन धरी सकिएका छैन। त्यही कारण चाहिँ अब हामी है त्यो घटनाहरू देखेर त्यो घटनाहरूमा चिन्तित छौँ र म चिन्तित छौँ र हामीहरूले त रिफर्म हुनुपर्छ भन्दै नै व्यवस्थाको कुरा गरिराखेका छौँ, सिस्टमको कुरा गरिराखेको छौँ। र त्यस्तै नै त्यहाँ पनि हिजो अस्तिको घटनामा सिस्टमकै कुरा मार्फत चाहिँ त्यत्रो घटनाहरू घट्दैछ। त्यही कारण चाहिँ त्यस्तो खालको हुनु हुँदैन। सिक्किम एउटा शान्तिप्रिय राज्य हो र सिक्किममा हामीहरूले जुन प्रकारले रिफर्म हुनुपर्छ भनेर सोच्दा भन्दाखेरि चाहिँ आज रिफर्मका नेताहरूलाई है नाना थरी भन्ने, रिफर्मका नेताहरूलाई मास्ने, रिफर्मका नेताहरूलाई एक्लो बनाउने भन्ने खालको सोचमा सत्ता पक्ष लागिराखेको छ। र रिफर्मिस्ट सोचका नेताहरू जुन चाहिँ आज पार्टी खोलेर सिटिजन एक्सन पार्टी नै बनाएर जान खोज्दैछन्, उहाँहरूलाई तडपाइराखेको तपाईँहरूले देख्नु भएको छ। भिक्टिमाइज, जनताहरूलाई भिक्टिमाइज, टर्मिनेट गरेको, लाइसेन्स धरी रिन्यू नगरिदिएको है, विकासहरू त काटेको काटेकै, विकास केही पनि दिँदैन त्यहाँ, विपक्षलाई त केही विकासहरू नदिने, यो एउटा तानाशाह जस्तो एउटा राजनीति देखिएको छ सिक्किममा पनि भनेर नै हामीले रिफर्मेटिभ सोचमा भोलिको दिनमा कसैलाई छुट्याउनु हुँदैन, अर्कालाई पर्दा रुनुपर्छ है, अर्काको आँसु आफ्नो आँसु मान्नुपर्छ भन्ने सोच लिएर अगाडि बढेका युवाहरू हौँ। र त्यही कारण चाहिँ हामी अब है चाँडै नै हाम्रो टिममा है धेरैभन्दा धेरै युवाहरू जोडिँदैछ र जोडिनेछ र हामी जोडाउनेछौँ र हामी कदाचित पनि सिक्किमलाई अशान्ति बनाउन दिने छैनौँ। र सिक्किममा पनि तपाईँको व्यवस्थाको खाँचो छ, किनभने 6 लाख जनसङ्ख्या भएको आज राज्यमा आज यति धेरै ऋण किन? आज हरेक वर्ग ऋणमा डुबेको छ। आज आमा चेलीहरू कर्जामा डुबेको छ, ऋणमा डुबेको छ। आमा चेलीहरू, बाउहरू घर बनाउने सुरमा घरको ऋणमा डुबेको छ। एउटा लाइफलाई स्ट्यान्डर्ड बनाउने सुरमा चाहिँ तपाईँको एउटा धेरै है वाहन गाडी घोडा गाडीको ऋणमा डुबेको छ र जुन चाहिँ आफ्नो है आफ्नो राज्य नै तपाईँको हजार हजार करोड तपाईँको ऋणमा डुबिसकेको छ भने हामीहरूले अवगत गराउँदै आएको। र हाम्रो पार्टी प्रेसिडेन्ट जुन चाहिँ सिटिजन एक्सन पार्टीको प्रेसिडेन्टले उहाँले हमेसा भन्नुभएको छ, हामी सबभन्दा कम्ती कम्ती भन्दा कम्तीमा है हामी राजनीति भोट लड्छौँ भनेर भन्नुभएको छ। उहाँको सोचले के भन्छ भन्दा चाहिँ आज नेताहरूले जनताको सेवा गर्न नसकेको कारण के हो भन्दा पनि उहाँहरूले है जो नेताहरू हुन्छु भन्ने छ उहाँहरूले करोड करोड चाहिँ तपाईँको इलेक्सनको टाइममा खर्च गर्दा र आफ्टर इलेक्सन चाहिँ उहाँहरूले त्यो पैसा निकालिबस्नु पर्दा है उहाँहरूलाई लागेको ऋणबाट उहाँहरू छुटकारा पाउन है 5 सालभित्र काम गर्दा चाहिँ आज जनताको काम नभएको। त्यही कारण चाहिँ हाम्रो रिफर्मेटिभ सोचका नेताले भन्नुहुन्छ है, पार्टीका नेताले प्रेसिडेन्टले भन्नुहुन्छ गणेश राईले, सबैभन्दा कम्ती पैसामा चाहिँ इलेक्सन लड्ने र भोलिको दिनमा है हाम्रो सिक्किमलाई चाहिँ ऋणमुक्त बनाउनुपर्छ र कम्ती पैसामै इलेक्सनमा सक्सेस भयो भने त तपाईँको भोलि पर्सिपल्टैदेखि जनताको काम गर्दा भइहाल्यो, सेवा गर्दा भइहाल्यो र सरकारमा भएको बजेटहरूलाई राम्रो प्रकारले सदुपयोग गरेर सिस्टमेटिक प्रकारले हामी गाउँ गाउँमा पुर्याउने, पञ्चायती राजलाई पावर दिने भन्ने कुराहरू गर्नुभएको छ। अति राम्रो कुराहरू छ र पञ्चायती राज व्यवस्था चाहिँ रिफर्मको एउटा मुद्दा रहेको छ। तपाईँहरूलाई अस्ति पनि मैले भने, हामीहरूको पञ्चायती राज व्यवस्थालाई राम्रोसँगले सदुपयोग गऱ्यौँ भने हाम्रो कमसेकम है हाम्रो 29वटा सब्जेक्ट जुन चाहिँ छ पञ्चायती राजमा है, त्यसलाई नै सदुपयोग गरेर पञ्चायतहरूले काम गर्यो भने हाम्रो मुनिको वर्ग कहिले पनि गरिब हुँदैन। तर यहाँनिर त्यो सब्जेक्टमा कामै गर्नु दिएको छैन, खालि झन्डा बोकाएर हिँडाइदिएको छ है, उहाँहरूलाई पोल बोकेर हिँड्ने र झन्डा बोक्ने बनाइदिएको छ। त्यही कारण हामी गरिब हुँदैछौँ र तपाईँ हामी यसमा चिन्तित हुनुपर्छ, अबदेखि सोच्नुपर्छ अब यो के कारण भएको है। अरूतिर सेम हो, जसलाई पनि आज राम्रो लुगा लाउने, राम्रो बिल्डिङमा बस्ने, राम्रो गाडीमा हिँड्ने एउटा सोच हुन्छ है। जसलाई पनि आज राम्रो मिठो मसिनो खाने है र नानीहरूलाई राम्रो स्कुल पढाउने भन्ने कुराको इच्छा हुन्छ। तर यहाँ चाहिँ तपाईँको एउटा वर्ग चाहिँ धनी धनी भएर उहाँहरूको ऐस आराम भइराखेको, एउटा वर्ग चाहिँ गरिब हुँदै गइराखेको हुँदा चाहिँ धेरैभन्दा धेरै आज जनगुनासोहरू बढेको छ। र आज जुन प्रकारले प्रेस रिलिजहरू दिँदैछ प्रेजेन्ट सत्तारूढ पार्टीका है नायकीहरूले है, उहाँहरूले ढाँटिराखेको छ। जनता अब ढाँटिनु हुँदैन। र हो, कतिजना हाम्रो नेताहरू इलेक्सनको टाइममा भक्कु खर्च गरी पठाउँदा उहाँहरू अहिले त्यो पैसा उकास्नुपर्छ भन्ने छ, कतिलाई दोकान लाइसेन्सहरू रिन्यू नगरिदिँदा उहाँहरू पार्टीमै जानुपर्ने भन्ने यस्तो खालको व्यवस्था बनाइदिएको छ। आज राजनीति गर्ने युवाहरूलाई चाहिँ ट्र्याप पारेर तपाईँको उहाँहरूलाई चाहिँ केही अगाडि बढ्नै नदिँदा चाहिँ उहाँहरूलाई नै जय जयकार गरिदिने बनाएको छ भने चाहिँ यो कदाचित राम्रो होइन। डेमोक्रेसी साँच्ची नै डेमोक्रेसी आज प्रजातन्त्रको नाममा आज के हुँदैछ सिक्किममा भन्ने कुराहरू तपाईँ हामीले बुझिराखेका छौँ। आज तपाईँहरूले एकातिर सोचिराख्नु भएको छ, एकातिर चाहिँ फेरि एसकेएमलाई छोड्नु सक्नु भएको छैन। किन भन्दाखेरि तपाईँहरूले डेमोक्रेसीको एक्चुअल सदुपयोग चाहिँ जनताले नै गर्नुपर्ने हुन्छ र हामी नागरिकले नै डेमोक्रेसीलाई युज गर्नुपर्ने हुन्छ। र यहाँनिर है तपाईँले सुन्नु भएको थियो है, बोल्न नपाउने, लेख्न नपाउने, अहिले पनि केही नराम्रो लेख्यो भने है पार्टीको एगेन्स्टको कुराहरू लेख्यो भने एक्सन हुने र इम्प्लोइजहरूले त बोल्दै नबोल्नु पर्ने है, उहाँहरूलाई एक्सन भइहाल्ने, टर्मिनेट भइहाल्ने, भिक्टिमाइज भइहाल्ने, यो प्रथाहरू हटाउनुपर्छ। र हाम्रो सोच सिक्किममा है जति पनि हामी छौँ, हामीहरूले अरूबाट चाहिँ सिक्नुपर्छ र हामी त्यो एकदमै दुःख लाग्दो घटना है घटनाबाट है हाम्रो सिक्किमहरू बचाउनुपर्छ। र सिक्किममा उकुस मुकुस भइराखेको छ, यस्तो खालको व्यवस्था ठिक होइन भनिराखेको छ भने चाहिँ यो कुराहरू अनदेखा भइराखेको। तर हामीहरूले बारम्बार यो कुरालाई उठाइराखेको छौँ। As a coordinator, as a मैले जति सक्दो है हामीहरूले यो विचारलाई हामी सिक्किमे जनता अगाडि पुर्याएर सिक्किम सरकारमा पुर्याएर काम गरिदिनुहोस् भन्ने हामी चाहन्छौँ। तर उहाँहरूले एउटा पनि एक्सेप्ट गर्नुभएको छैन अहिले। त्यो चाहिँ दुःख लाग्दो कुरा हो। उहाँहरूले अहिले पनि बढी बढाइ नै गरिरहेको छ। सिक्किम रिचेस्ट स्टेट हो अरे, गोवाभन्दा सेकेन्डमा आउँछ अरे होइन, पर क्यापिटा इन्कम 7 लाख छ अरे, के को छ? यहाँ आउनुहोस् न हाम्रोमा, म भन्दैछु त आउनुहोस् न, हामीहरूलाई हाम्रो गाउँठाउँमा आउनुहोस् न। तपाईँहरू गाउँ नै नडुलिकन तपाईँहरूको गोजी भरियो भन्दैमा पर क्यापिटा इन्कम बेसी भयो भन्नु सुहाउँदैन है। तर आज गरिब दुखी जनता आज के खाउँ भोलि के खाउँ, अब यो जनता तपाईँले यो 20,000 है जुन चाहिँ यो 17 तारिक कहिले दिनु भएन भने त दसैँ पनि मान्दैन होला कतिजनाले। त्यस्तो स्थिति जनता छ, त्यस्तो स्थिति जनता भइराखेको छ। दसैँ मान्ने पैसाहरू नभइराखेको बेलामा आज 20,000 पर्खेर बस्नुपर्ने जनता होइन, आज च्यादरै पर्खेर बस्नुपर्ने जनता, आज घर बनाइदिन्छ कि सरकारले भनेर रुँगेको कहिलेदेखि हो, अहिले पनि बाटो हेरेकै हेरेकै छ जनता। हामी त्यस्तो चाहँदैन, हाम्रो आत्मनिर्भरताको सिक्किमे समाज बनाउन चाहन्छौँ र सिक्किमे जनता सजग भयौँ भने है हामी हाम्रो काम भोलिको दिनमा हामी त भन्दैछौँ व्यवस्था खराब छ भन्दैछौँ है, तपाईँहरूले होइन राम्रो छ भन्नुहुन्छ भने त्यो दोष तपाईँलाई पनि लाग्ला होइन। त्यो काण्ड भयो भने भोलिको दिनमा हाम्रो नाता नातिनाको कुरा गर्दैछु, नाता नातिना त कन्फर्म गरिब हो हाम्रो। यदि हामी रिफर्मेटिभ सोचलाई तपाईँ हामीले साथ दिउन भने हाम्रै नाता नातिना पनि तपाईँको करोडपति त जिन्दगीमै हुँदैनौँ हामी होइन। तर नाता नातिना कोही तपाईँको अगाडि बढ्नेवाला छैन यस्तो खालको राजनीति भयो भने। र राजनीति सुध्रियो भने मात्रै हाम्रो सोच सुध्रिन्छ, राजनीति सुध्रियो भने मात्रै हाम्रो व्यवस्था अवस्था सुध्रिन्छ। त्यही कारण हामी बोलिराखेका छौँ र तपाईँहरूले विश्वास गर्नुहोस् है। किन विश्वास गर्नुहोस् भन्दा जब आत्मविश्वास कसैको छैन भने है, आत्मविश्वास हराएपछि नै हो है मान्छेहरू तपाईँको एउटा अगाडि बढ्न नसकेको। आफैले आफैलाई जब हारिन्छ है, हार्छ, तब अगाडि बढ्न सक्दैन होइन। तर जब आत्मविश्वास हामीले यस्तो खालको बढाएको छौँ है, जुन चाहिँ आज रिफर्म जबसम्म हुँदैन तबसम्म हाम्रो बोली, हाम्रो यो काम हाम्रो भइरहनेछ। अब हामी एक्लै हुँदैन, हामी सारा सिक्किम एक भएर लड्न पर्नेछ। एक भएर हामी यो हाम्रो मुभमेन्टलाई चाहिँ सक्सेस बनाउन चाहिँ भोटले मात्रै हो। हाम्रो रिफर्मको टिमले के भन्छ भन्दा चाहिँ जबसम्म राजनीति सुध्रिँदैन तबसम्म नै हामी हाम्रो समाज सुध्रिँदैन, हाम्रो राज्यको यो ऋण है मुक्त राज्य हुँदैन, आत्मनिर्भरता सिक्किमे समाज हुँदैन भन्ने छ। र त्यही कारण चाहिँ पार्टीलाई जिताउन पर्नेछ। हामी चाहिँ केही गर्न पर्दैन। यहाँ तपाईँहरूले सोच्नुहुन्छ होला के गर्छ, मलाई कतिजनाले भन्दै थियो यो सिक्किमको व्यवस्था यस्तो खालको भइसक्यो, यति साह्रो चिन्तित छ, तर उहाँहरू बोल्न सकिराखेको छैन। तर हामी भन्दैछौँ तपाईँहरूले भित्रबाट हामीलाई पोइन्ट्सहरू दिनुहोस्, हामी लडिराखेको छौँ, हामी काम गरिरहेको छौँ, तर तपाईँहरूले चाहिँ इलेक्सनको टाइममा चाहिँ तपाईँहरूले आएर पुरा फुल्ली एउटा रिफर्मको सोचमा भोट हाल्नु भएन भने, भोट गर्नु भएन भने फेरि हाम्रो समाज यस्तै बस्नेछ। करोडपति नेताले पैसा फालेर राजनीति भोट जित्नेछ र हामी हेरेको हेरेकै हुनेछ। र पैसा नहुने युवाहरू, सोच भएका युवाहरू, पैसा नभएको तर सोच भएको युवाहरू हेरेको हेरेकै हुनेछ। त्यही कारण हामी कम्तीभन्दा कम्ती पैसामा खर्चमा चाहिँ एउटा भोट लड्ने भन्ने हाम्रो यो रिफर्मको सोचलाई है हामी चाँडै नै यो पालिको इलेक्सनमा 2029मा भक्कु भक्कु खर्च गर्नु नलगाएर है हामी कम्तीभन्दा कम्ती खर्चमा भोट लडेर तपाईँहरूले साथ दिनुभयो भने, सत्तामा गयो भने साँच्चै नै रिफर्म हुन्छ। नभए नेताले खर्च गरेपछि चाहिँ उहाँहरूले खर्च उठाउँदा आज गरिब दुखीको काम नभएको, समाजमा काम नभएको, गाउँमा काम नभएको कुराहरू पनि जनताले हाम्रो गल्ती मान्नुपर्छ। र हामीहरूले धेरै कुराहरू सिक्दैछौँ है। म भन्दैछु है, मलाई दुःख लागिरहेको छ, मलाई चिन्ता लागिरहेको छ। हाम्रो छिमेकी देशहरू श्रीलङ्कामा पनि त्यस्तै भएको छ, बङ्गलादेशमा पनि त्यस्तै भएको छ, नेपालमा पनि त्यस्तै भइराखेको छ। र यो लिडर्सहरूकै कारण भएको हो, जुन चाहिँ सत्तामै बसिरहौँ, आफू मात्रै खाउँ भन्ने सोच छ भने तपाईँहरूले अब जो पनि पोलिटिकल लिडर्सहरू हुनुहुन्छ तपाईँहरूले नयाँ नयाँ युवाहरूलाई पनि चान्स दिनुपर्छ भन्ने यो एउटा लेसन लिनुपर्छ तपाईँहरूले। र त्यही कारण चाहिँ यो अहिले सिक्किममा पनि भइरहेको छ नि, के हो 34 साल, अझै 34 पनि हाम्रै हो, कुनै कति साल उनीहरूकै हो, 50 सालसम्म हामी नै गर्छौँ भन्नु हुँदैन, त्यस्तो हुँदैन। जनता गरिब भइराखेको छ, जनता यहाँनिर सासना बासको भइराखेको छ, जनता निसासिराखेको छ र भोलिको दिनमा भडास उठ्नु दिनु हुँदैन भन्ने हाम्रो सोच हो। र म यति नै विश्वास दिलाउन चाहन्छु, जतिजनाले पनि भिडियो हेर्नुहुन्छ, जतिजनाले पनि है यो विचारहरू सुन्नुहुँदैछ, यो नाटकीय विचार होइन, तपाईँले मानिदिनु होला। र जब हामी चाहिँ prevention is better than cure भन्छ नि, हामी चाहिँ सतर्कता अपनाउनै चाहिँ राम्रो हो। त्यही कारण चाहिँ तपाईँहरूले 6 लाख जनता छौँ, त्यही माथि हाम्रो समथिङ है भोट कति होला होइन, हाम्रो 3 लाख 3.5 लाख पुग्ला होइन, 29मा अलिकति बढ्ला। र यति मात्रै भोटर्स भएको स्टेट आज के छौँ, कस्तो छौँ हालत, तपाईँ हामीले सोच्नै पर्नेछ। हामी तपाईँलाई अवेर गरिराखेका छौँ र तपाईँहरू चाँडैभन्दा चाँडै जोडिनुपर्छ र नाटक गर्ने नेताहरूको पछाडि लाग्नु हुँदैन। जोतिरहेको छ। तपाईँहरूकोमा के एकजनाको पर पर्सन चाहिँ तपाईँको 7 लाख पैसा छ? गरिब दुखी जनतालाई म सोध्दैछु। आज 85% है आज जनताहरू तपाईँको अहिले 9,000 10,000 पाउने युवा चेलीकोमा के सालमा तपाईँको 7 लाख इन्कम छ? किन जोतेको सरकारले भन्नु सक्नुपर्छ। हामी बोल्नुपर्छ। हामी त ठाडै बोलिराखेको छौँ। हामी भोलिको दिनमा यस्तो खालको समाज बनाउन दिने छैनौँ। बाहिर रुमाले भित्री गुन्द्रुक उमाले भन्ने यो प्रथालाई है हामीले रोक्नुपर्छ। देखावटी समाज रोक्नुपर्छ। आज प्रेजेन्ट गभर्मेन्टका नेताहरू तपाईँको खालि रियलिटी सोतिर हुनुहुन्छ, उहाँहरू पिक्चर बनाउने सुरमा हुनुहुन्छ। मैले भनेको छु, सिक्किमको 50 सालको तपाईँहरूले साँच्चै नै पिक्चर बनाउनुहुन्छ भने आज अहिले पनि तपाईँको हस्पिटल जान नसक्ने गरिब जनता देखाएर पिक्चर बनाइदिनुहोस्। आज पनि गभर्मेन्टले, सेन्ट्रल गभर्मेन्टले जुन चाहिँ दिएको हक र अधिकार बोल्दाखेरि है आज सरकारलाई है बाटो देखाउँदा युवाहरूमाथि अत्याचार भएर दोकान बन्द गरेको है यो कुराहरू लगाएर एउटा पिक्चर बनाइदिनुहोस् होइन। आज यहाँनिर हस्पिटल जाँदाखेरि ए आइसियु बेडै छैन भन्छ होइन। हाम्रो मुनिको वर्ग जाँदा आइसियु बेड नभएरै कतिजना फर्काउँदा खसेको, मरेको है, देहान्त भएको, यस्तो खालको भिडियो बनाइदिनुहोस्, यस्तो खालको पिक्चर बनाइदिनुहोस्। आज नानीहरूलाई पढाउन नसक्दा नानी बाउआमालाई है छोराछोरीलाई गाली गरेर घरदेखि बाहिरिएको कुराहरूको जस्तो पिक्चर बनाउनुहोस्, तपाईँको राम्रो चल्छ, राम्रो चल्छ एकदमै। र अहिले युवाहरू पढ्दैछ, दिनै तपाईँको देख्नुहुँदैछ, एनआइटीहरू निटहरू क्लियर गर्दैछ, यो युपिएससी इक्जामहरू क्र्याक गरेर उहाँहरू आउँदैछ, तर काम के गर्दैछ? आज विचार राख्ने ठाउँ साइन्टिस्टहरू तपाईँको बाहिर जाँदैछ। मैले आज मात्रै एकजना अभिभावकसँग चाहिँ बात गर्दै थिएँ, एकदमै राम्रो साइन्टिस्ट पढेको, साइन्टिस्ट भएको मान्छे सिक्किममा केही छैन, उहाँ बाहिर जानुभयो होइन। त्यस्तो खालको स्थिति छ। के गर्ने सिक्किमलाई कसरी चाहिँ लु बाहिरको मान्छेहरू आएर सिक्किममा चाहिँ जब खोज्दै आउने बनाउने, कसरी बनाउने? अब यसको लागि डिबेट गर्नुहोस्। हामी त छुट्याउने कुरा रिफर्म कलले कहिले पनि पार्टी वाइज छुट्याउने कुरा गर्दैन र रिफर्म कलले कहिले पनि जाति वाइज जातिवादी सोचमा पनि विश्वास राख्दैन। तर हामी जब सम्पन्नता हुन्छौँ, जब हाम्रोमा आत्मनिर्भरता आउँछ, हामी सबै जाति एक भएको जस्तो महसुस हुन्छौँ, सबै जातिले न्याय पाएको जस्तो अनुभव गर्छौँ र सबै जाति जाति एउटै तरिकाले नाच्छौँ, हाँस्छौँ र एउटा सङ्गत बनिन्छ होइन। त्यस्तो प्रकारको सोच बोकेको हामी र हामी बोल्दाखेरि उहाँहरूलाई के आपत्ति हुँदैछ होइन। अहिले मात्रै पनि भन्नुहुँदै थियो, अहिले पनि तपाईँको कुनै कतिजना जोइन गऱ्यौँ, 200 फ्यामिली कुनै कति भन्नुहुँदै थियो। हामीहरूलाई तपाईँहरूको 200 मात्रै हाम्रो 400 हुन्छ, तपाईँको 200 भयो भने हाम्रो 400 फ्यामिली जोइन हुन्छ है, तपाईँको 100 भयो भने हाम्रो 200 हुन्छ। त्यस्तो हो हाम्रो। अब रिफर्मको एउटा टिम है, रिफर्मको सोच सिक्किमभरि नै प्राय प्राय यो गइसकेको छ र हामी एउटा सङ्गठनिक एउटा सोचमा भोलिको दिनमा काम गर्नेछौँ र कुनै पनि पार्टीलाई छुट्याउने छैनौँ, एसडिएफलाई पनि छुट्याउने छैनौँ, एसकेएमलाई पनि छुट्याउने छैनौँ। र तर यही पार्टीहरू बसिरह्यो भने हाम्रो हालत नाजुक छ, हाम्रो हालत एकदम बेहालत हुनेछ। त्यही कारण चाहिँ समयमा बुद्धि पुऱ्याउँ र नेता हुँ भन्नेहरूले उहाँहरूको करोड करोड बङ्गला गाडीहरू बनाएको छ होइन, उहाँहरूले कमाएको छ, उहाँहरूले त नारा लाउनै पर्छ। तर तपाईँ हामीहरूले के कमाएको छौँ होइन? तपाईँ हामीहरूले आज कति आफ्नो समय बर्बाद गऱ्यौँ पार्टीको नाममा, त्यो हिसाब गर्नुपर्नेछ। र तपाईँहरूले रिफर्मको नाममा तपाईँहरूले अब साथ दिनुपर्नेछ, रिफर्मलाई नै एउटा मनोबल बढाइदिनु पर्नेछ। र तपाईँहरू खुलेरै आउन नसके पनि तपाईँहरूले फोन मार्फत है, जसरी हामीलाई अहिले आउँछ है, यसरी तपाईँहरूले हामीलाई साथ दिनुपर्नेछ। र बिजोग छ इम्प्लोइजहरूको पैसा पाए पाएन। अस्ति मैले एउटा इम्प्लोइजहरूको पिडब्ल्युडी इम्प्लोइजको एउटा भाइहरूलाई भेटेको थिएँ, उहाँहरूको चाहिँ 7,500 मात्रै पैसा पायो अरे एक महिना चाहिँ। अन्त त्यो 7,500 चाहिँ पाइहाल्छ भनेको थियो अरे, अहिलेसम्म पाएको छैन भन्दै थियो है। त्यसरी खान्छ पैसा, त्यसरी वर्कर्सहरूको पैसाहरू खान्छ है।
अब 5 महिनाको स्यालेरी खाएको छ। यस्तो खालको अब प्रोग्रामहरू कत्रो कत्रो ठुलो ठुलो गर्नुहुन्छ फेरि, होइन, सबै कुरामा दाम बढाएको छ। सबै कुरालाई तपाईँको अहिले पनि तपाईँलाई मैले हिजो अस्ति पनि भनेँ है, जुन चाहिँ अहिले पनि यो सङ्घ सङ्गठन रिन्यू गर्नु भने 7,000देखि उँभै तपाईँहरूलाई फाइन गराउँदैछ। यस्तो खालको सरकार चलिराखेको छ र ट्याक्सको भरमा सरकार चल्दैछ। ट्याक्स उठाएर है, ट्याक्स लगाएर रेभिन्यू उठाउने कोसिस गर्दैछ। तर मान्छे युवाहरूको सोच, युवाहरूको बल, युवाहरूको जोस उमङ्गहरूलाई चाहिँ दमन गरेर, शोषण गरेर उहाँहरूले चाहिँ राजनीति गरेको कारण चाहिँ खालि जनतैबाट ल्याएको पैसाले सरकार चल्दैन, तर यस युवा वर्गको सोचलाई, युवा वर्गले पढेको सोचलाई चाहिँ लगाएर चाहिँ सिक्किम चल्नुपर्छ भन्ने मेरो यो माग हो र यस्ता खालको व्यवस्था बनिनुपर्छ भन्ने माग हो। तर यहाँनिर देखावटी कुरामा खालि युवाहरूलाई चाहिँ नारा लाउने, होइन, जिन्दाबाद मुर्दाबाद लगाउने र भोट सकेपछि युज एन्ड थ्रो गरिदिएको छ। र त्यसरी पनि हामी पोलिटिकल जुन चाहिँ एउटा डेमोक्रेसीको है हामीहरूले उपयोग गर्न है, जुन चाहिँ पोलिटिकल पार्टी बनाउन मात्रै होइन, पोलिटिकल पार्टीलाई नै घृणा गर्न थालिसकेको छ। र अर्को कुरा चाहिँ दही चिउरेहरूले गर्दा पोलिटिकल पार्टी बिग्रेको छ, पोलिटिकल पार्टीको छविहरू बिग्रेको छ। जस्तो दही चिउरे के कसरी भनेको भन्दा चाहिँ यता पनि ठिकै उता पनि ठिकै खालको काम गर्दा लिडर्सहरूले आज पार्टीलाई मन नपराएको। आज डेडिकेसन भन्ने लिडर्समा छैन। आज पैसा जता मल्खु त्यतै ढल्कु भएर आज जनताले है, जनताले आज मन क्या हो, आज डेमोक्रेसीमा मन मारेको छ। तर हामी भन्दैछौँ सबै हामी एउटै होइनौँ है। हामी सिक्किमलाई जबसम्म हामी रिफर्म गर्दैनौँ, जबसम्म सिक्किम राइट ट्र्याकमा ल्याउँदैनौँ, जबसम्म सिक्किम हामी एउटा पढेका वर्गले है, जमातले यसलाई डिस्कसन गरेर निष्कर्षमा डिबेट एन्ड डिस्कसन गर्ने एउटा प्रणाली सुरु गर्दैनौँ, तबसम्म हामी है, हामी कहिले पनि ब्याक हुँदैनौँ। तर यहाँ कतिजना चाहिँ इलेक्सनमा उठेर नेता भइहाल्ने र नेता भएपछि बिक्दाखेरि करोडौँ रुपियाँ पाउने भनेको नबिक्दाखेरि है, अब हारेपछि त कहाँ बिक्ने त होइन, अब किन्दैन माथि सत्ता बनाउनको लागि। तर अहिले आएर चाहिँ उहाँहरू फेरि त्यहीँ गएर मिलेर काम गर्ने। आज तपाईँहरूको अगाडि म तपाईँहरूलाई आह्वान गर्न चाहन्छु, जस जसले इलेक्सन अगाडि है दही चिउरे कुरा गरेको छ है, एउटा पार्टीमा उनीहरू नेता हुन आउँदाखेरि एउटा कुरा गरेको छ, फेरि नेता नबनिँदा फेरि त्यही पार्टीमा गएर फेरि त्यही पार्टी जुन चाहिँ अपोज गरिराखेको पार्टीलाई राम्रो छ भन्दै आयो भने तपाईँहरूले विश्वास नगरिदिनु होला। यस्तो खालको समाज नबनाऊ है। आज एउटा आइडियोलोजीको समाज बनाऊ, एउटा वैचारिक एउटा समाज बनाऊ भन्ने हो। र आज त्यस्तोलाई चाहिँ हामीले उहाँको कुरै सुन्यौँ र उहाँहरूलाई जवाब दियौँ भने चाहिँ के हुन्छ भन्दा त्यस्तो प्रथा तोडिँदै जान्छ। नभएदेखि वल्लो घरको नरे पल्लो घरमा सरे भनेको जस्तो अहिले भइरहेको छ। एसडिएफमा हुँदा भएको नेताहरू नै आएर एसकेएममा नेता हुँदा आज हाम्रो युवाहरूले है राजनीतिक अवसर पाएनन्, हाम्रो युवा चेलीहरूले राजनीतिक एउटा नेता हुने अवसर पाएको छैनन्। जुन चाहिँ लेजिस्लेटिभको कुरा गर्दैछु यहाँ, पञ्चायत त बनाउनु भएको छ, झन्डा त बोक्नै पर्यो होइन, तपाईँहरूले त्यो त राखिहाल्नुहुन्छ, तपाईँहरू चङ्खो हुनुहुन्छ, तर तपाईँले एउटा सिक्किमको राज्यको लागि नीति बनाउने ठाउँमा कहिले लानु भएको छैन। हाम्रो युवा चेलीहरूलाई मुनिको जसको चाहिँ पैसा धन सम्पत्ति छैन है, तिनीहरूलाई तपाईँहरूले कहिले पनि मान्नु भएको छैन। त्यही कारण चाहिँ कार्यकर्ताहरू अहिले फ्रस्ट्रेसन भएको कारण, किन भन्दा कार्यकर्ता पनि नेतै हुनको लागि कार्यकर्ता बनिन्छ भने चाहिँ आज नेता नबनाएर चाहिँ तपाईँको उहाँहरूलाई चाहिँ हेला गरेको कारण आज फ्रस्ट्रेसन भइराखेको छ र पोलिटिकल पार्टीहरूसँग चाहिँ दिक्क मानिराखेको छ। त्यही कारण चाहिँ आज डेमोक्रेसीलाई हामीले सही युज गर्दैछौँ भन्ने सोच्ने दिन आएको छ। डेमोक्रेसी एउटा संविधानमा लेखिएको कुराहरू के हामीले सही तरिकाले समाजमा लगाउँदैछौँ भन्ने कुराहरू छ। मार्गदर्शन छ, देश चलाउने मार्गदर्शन छ, समाज चलाउने मार्गदर्शन छ, तर के मार्गदर्शन मुताबिक के नेता हिँड्दैछ भन्ने क्वेसन छ। नेताहरूले के यो संविधानलाई लिएर, संविधान शिरमा लिएर हिँड्दैछ? र आज भगवान्लाई त छोडेको छैनन्, भगवान्को त त्यो किताबलाई मानेको छैन, संविधान त मान्छेले लेखेको भन्ने पनि छ। त्यस्तो खालको धारणामा आज सरकार चलेको कारण तपाईँ हामी गरिब छौँ, तपाईँ हामी गरिब छौँ होइन, अब महागरिब हुनेछौँ र भाउ बिक्री बढेको बढेको छ, आम्दानी छैन। र यो खालको प्रथा हेर्नुहोस्, व्यवस्था हेर्नुहोस्, व्यवस्था आज है कस्तो खालको व्यवस्था आयो, समाजमा कोही गाइडेन्स गर्ने कोही पनि छैन।
आज छोरीचेलीहरू कोसँग सुत्दैछ, कोसँग बस्दैछ है, कस्तो मान्छेसँग लिङ्क गर्दैछ त्यो पनि थाहा छैन। आज बाउले आफ्नो छोरी कता जाँदैछ बाउले सोधेको छैन। आज समाजले हाम्रो समाज है, समाज कस्तो राख्न पर्ने मिटिङ गरिएको छैन र कस्तो मान्छेसँग चाहिँ है एउटा मेलमिलाप गर्नुपर्ने भन्ने सिकाइएको छैन। जस फलस्वरूप चाहिँ आज छोरीचेलीहरूलाई है डेली तपाईँको लास निस्किँदैछ रुमबाट, कसै कुहिएर निस्किँदैछ, कसै खुनै खुन भएर देखिँदैछ। तर कसले यो कसले जिम्मा लिने होइन? यो कसको जिम्मा हो? देश चलाउने मान्छेको, राज्य चलाउने मान्छेको हो कि समाज चलाउने हो कि होइन? कसको जिम्मा हो यो? र आज सामाजिक एकता छैन है, सामाजिक एकता छैन। र हामी तपाईँहरूलाई यो बिन्ती गर्न चाहन्छु, आज सत्तारूढ पार्टीले अपोजिसनको रोल खेलिराख्नु भएको छ। वा हामी चाहिँ घरिघरिको लाग्छ हामी त सरकारमै छौँ कि जस्तो लाग्छ है। आमामा गाली गरेको अलिकति छैन होइन, हामीहरूलाई पो के के उनीहरूको, हामीहरू एकजना बोल्दा उनीहरूको 20 जना निस्केर बोलिरहेको हुन्छ र पनि सकेको छैन होइन। हामीहरूको भनाइ के हो भने आज देशको लागि है, जुन चाहिँ देश हितको लागि होइन, कोस कोस चाहिँ पार्टी वाइज के हो, एक समूह भएर गर्नु हुँदैन भन्दा एउटा प्रेस एन्ड मिडिया है, प्रेस एन्ड मिडिया पनि निष्पक्ष रूपमा काम गर्नुपर्छ, देशको लागि काम गर्नुपर्छ या त राज्यको लागि काम गर्नुपर्छ। कालोलाई कालो, सेतोलाई सेतो भन्नुपर्छ। यदि त्यो एउटा धर्म हो त्यो होइन, त्यो प्रेस एन्ड मिडियाको धर्म हुन्छ। जस्तो मैले लाइफमा बोल्दैछु, मैले रातोलाई रातो, कालोलाई कालो, हरियोलाई हरियो नै भन्नुपर्छ, नभए जनतालाई दिग्भ्रमित गर्नु हुँदैन नि होइन। त्यस्तै अब यो सोसियल मिडिया हो, आज प्रेस एन्ड मिडियाहरू हुन्छ, उहाँहरूको पनि एउटा देश र राज्य चलाउने एउटा हितको लागि है उहाँहरूले जहिले पनि काम गर्नुपर्ने हुन्छ। त्यस्तै नै मन्त्री साहबहरूले अब एउटा आफ्नो कन्स्टिट्युन्सी समष्टिमा है जनतालाई चाहिँ निष्पक्ष रूपमा हेर्नुपर्छ, उहाँले पार्टी छुट्याउनै हुँदैन। तर यदि त्यस्तो छुट्यायो भने उहाँले पनि आफ्नो धर्म निभाएको हुँदैन, आफ्नो नेताको धर्म निभाएको हुँदैन है। त्यस्तै प्रकारले आज जात गोष्ठीका कुरा, जात गोष्ठीमा पनि तपाईँको एक पक्ष मात्रै है, पार्टी पक्षको कुरा गर्दै पार्टीको बढी बढाइ गर्दै गऱ्यो भने चाहिँ, पार्टीकै मान्छेले गर्यो भने चाहिँ त्यो पनि धर्म होइन, जातिको हितको लागि कदाचित धर्म होइन। हाम्रो भनाइ के हो भने चाहिँ पार्टीबाट चाहिँ सङ्गठन अलग्गै बस्नुपर्छ भन्ने कुरा। पार्टीबाट सङ्गठन अलग्गै भन्नुको मतलब पार्टीको एउटा ठाउँ छ है, सङ्गठनको एउटालाई दिनुपर्छ, दुइटै पोस्ट चाहिँ एउटाले नलिनु भनेको नि होइन, दुइटै पोस्ट बोकेर चाहिँ एउटाले बोल्नु हुँदैन भन्ने कुराहरू छ। र यो कुराहरू हामीहरूले पुरा यो अध्ययन गरेर हामीहरूले सेग्रिगेसन गर्नुपर्छ, छुट्याउनुपर्छ, अलग अलग गरेर हामीहरूले यो कुराहरू टपिकहरू राखेर हामी जनतामा गयौँ भने मात्रै सबैलाई, अब सपोज खस कम्युनिटीको हो भने सबै कम्युनिटीलाई फोकस हुन्छ र सबै कम्युनिटीलाई एक बनाउँछ। राईमा भने त्यसै, किराँतमा सबैलाई समेट्छ। तर यहाँ पार्टी वाइज भइदियो भने चाहिँ कहिले पनि समेटिँदैन। त्यसले चाहिँ खालि हामीहरूलाई मनमोटाउ बढाउने काम हुन्छ र यो मनमोटाउ बढाउने कामहरू हट्नुपर्छ भन्ने कुरा हो। र यो कुरालाई बढाएर है एकदमै जोडतोडले इस्यु बनाएर है बोलिराखेको देख्छौँ, दुःख लाग्छ है। नेता हुँ भन्छन्, के बोलेको बोलेको, समाजलाई भाँड्ने कुरा गर्नु हुँदैन, एकता बनाउने कोसिस गर्नुपर्छ। र यो चाहिँ हाम्रो सङ्कल्प छ है। रिफर्मले चाहिँ भोलिको दिनमा त्यस्तो प्रकारले काम गर्नु दिँदैन, जब चाहिँ सबै आफै मात्रै त्यो पोस्टहरू लिएर काम गर्दा चाहिँ आज सोसाइटी अगाडि नबढेको। त्यही कारण आधी गरिब भएको छ, आधी त तपाईँहरूले चेपेको त धनी नै छ नि होइन। त्यही कारण चाहिँ हाम्रो एउटा सबैलाई समेट्ने खालको राजनीतिमा पनि हुनुपर्छ या त जातिको सङ्गठनमा पनि हुनुपर्छ भन्ने कुरा, सबैले सँगै समेट्ने खालको है यो खालको विचारले काम हुनुपर्छ, जसमा चाहिँ पार्टी छ भनेर पनि नदेखोस् है, अलग्गै सङ्गठनले गरेको काम हो भन्दा सबैजनाले विश्वास गर्छ, सबैको मन मिल्छ। र डेमोक्रेसीमा चाहिँ एउटालाई मात्रै फेभर गर्दैन र आफ्नो आफ्नो टिम हुन्छ, आफ्नो आफ्नो सोच चाहिँ कुन चाहिँ नेतालाई मन पराउँछ है त्यहीपट्टि नै जाँदा पनि उनीहरूले त्यो सङ्घ सङ्गठनमा के असर नपरोस् भन्न चाहेको छौँ। र यस्तो खालको विचार बुझाउनको लागि म तपाईँहरूको अगाडि आएको। र यसरी हामीहरूले धेरै कुराहरू सोच्नुपर्ने दिन आएको छ सिक्किममा। र सिक्किमको हालत, रोडको, गाउँ बस्तीको हालतहरू कस्तो छ, आज दोकानहरू सुक्दै गएको छ, दोकानहरूलाई कसरी अगाडि रिभाइभ गर्नुपर्ने भन्ने कुराहरू थुप्रो छ। तर यो कुराहरू हामी सिक्किमे समाज अगाडि ल्याउँदा तपाईँहरूले है धेरै कुराहरू तपाईँहरूले पनि मनन गर्नुहोस्, चिन्तन गर्नुहोस् है। आगामी दिनमा है हाम्रो अझै पुस्ताहरूले के गर्ला, 50 साल पछाडि हाम्रो सिक्किम कस्तो रहला, यो धरती कति तातिएला है, आज कसरी चाहिँ यो हामीले एउटा तात्तिँदै गरेको भनौँ न, राजनीति मान्छेको सोच यति साह्रो तातिएको छ होइन, किन तातिएको होला होइन, कारण के हो भन्दा अभावको कारणहरू नै हुनसक्छ। अभावको कारण हो यो है। सबैलाई अभाव छैन भने सबैको कुरा सुनवाईको कारण हो यो। सबैको कुरा सुनवाई भयो भने यस्तो हुँदैन। त्यही कारण चाहिँ जति सक्दो चाहिँ समेट्ने एउटा समावेशी है, सबैलाई समेटेर काम गर्ने खालको एउटा राजनीति भयो भने मात्रै, राजनीति सप्रियो भने मात्रै जनता पनि सप्रिन्छ र राज्य समाज सप्रिन्छ, समाज सप्रियो भने राज्य सप्रिन्छ, राज्य सप्रियो भने चाहिँ देश सप्रिन्छ। त्यही कारण चाहिँ हामीले यसमा बल दिएर आज हामी काम गरिराखेका छौँ। हामी रिफर्मको टिमहरू 2020-21देखि 19देखि लागेर काम गरिराखेको हो र त्यही कारण चाहिँ तपाईँहरूलाई म एउटा होस र जोस है, एउटा हौसला दिन चाहन्छु र हामी यो सिक्किममा शान्तिलाई है अपनाउनको लागि काम गरिराखेको छौँ। म तपाईँहरूलाई अस्योर गर्न चाहन्छु है, मैले जहिले पनि भन्ने गरेको छु होइन, मलाई पनि अवेक आउँछ, मलाई पनि रिस आउँछ, तर how to control our यो एङ्ग्री, जुन चाहिँ एङ्ग्री छ है, हाम्रो एउटा म्याडनेस छ है, जुन चाहिँ हाम्रो एङ्गर छ है, त्यसलाई चाहिँ कसरी हामीले कन्ट्रोल गर्नुपर्ने होइन, योलाई चाहिँ हामीले सोच्नुपर्ने छ, हामीले कसरी सोच्ने होइन, यो समाज बनाउन हामी आएको हौँ र यसमा हामी दुई मत नहुनु होस् तपाईँहरू। र भोलिको दिनमा हामी साँच्ची नै समाजलाई एउटा शान्ति एउटा राज्य दिनेछौँ, शान्ति एउटा कायम गरेर हामी काम गर्नेछौँ। तर तपाईँहरूको साथ तपाईँहरूले विश्वास गर्नुपर्नेछ र हामी चाँडै नै सिक्किममा रिफर्मको टिमले काम गरिराखेका छौँ र तपाईँहरूले पनि तपाईँहरूको आफ्नो आफन्तको नामहरू दिनुहोस्। तपाईँहरूले नानीहरूलाई, आफ्नो बालबच्चाहरूलाई साँच्ची नै राम्रो बनाउन चाहनुहुन्छ भने रिफर्मेटिभ पोलिटिक्सबाट लानुपर्छ। यसमा कुल हुने ठाउँ छ। हामीलाई रिस उठ्छ, अहिलेको वातावरणले त रिस मात्रै उठाउँछ होइन, तर मैले भने कसरी चाहिँ हामीले how to control our anger भनेर भन्दैछु होइन, जुन चाहिँ कसरी कन्ट्रोल गर्नुपर्ने होइन, त्यो सिकाउनेछौँ हामी अब समाजमा होइन, हामी कसरी चाहिँ शान्त रहनुपर्ने होइन। र खोलामा पनि तपाईँको हामीले ढुङ्गै हानिबस्यौँ भने, ढुङ्गै हानिबस्यौँ, ढुङ्गा हानेको टाइममा है तपाईँको हामीले पानी खान खोज्यौँ भने हामी खान सक्दैनौँ, त्यसमा डस्टहरू आउँछ, धुलोहरू आउँछ है, खान सक्दैनौँ। तर जब शान्त हुन्छ, शान्त भएपछि हामीले त्यो माथि मैला हुँदैन, त्यो तरलीकरण सबै मुनि बसेको हुन्छ र माथि एउटा पिउने लायकको पानीहरू हुन्छ। त्यस्तै नै हो है, हामीले जब हामीलाई अवेक आउँछ, रिस आउँछ, हामी कन्ट्रोल गर्न सिकाउनेछौँ है। र अबको युवाहरूलाई अझै हामीले उहाँहरूले सोच्नु इन्डुरेन्स क्यापेसिटी है उहाँहरूको बढ्नुपर्छ भन्न चाहन्छु। अहिले इन्डुरेन्स क्यापेसिटी भन्नको मतलब बाउले छोरालाई करायो भने या त छोरीलाई करायो भने, गाली गऱ्यो भने पनि नराम्रो स्टेप लिइहाल्ने कुराहरू है। तर बाउ आमालाई भगवान् सम्झिने, बाउ आमाले कहिले नराम्रो भनेको हुँदैन भन्ने सिकाउने, समाजका लिडर्सहरूले भनेको सुन्ने बनाउने होइन। गुरु एउटा गुरु मान्ने प्रथाहरू छ होइन। गुरु भनेको के हो भन्दा हामी जब जन्मिन्छौँ होइन, हामी बाउले है, आमाले चाहिँ बाबा चिनाउँछ होइन, बाबाले चाहिँ त्यहाँदेखि गुरु चिनाउनुपर्छ भन्ने हाम्रो संस्कार संस्कृति छ। त्यही कारण चाहिँ हामीले एउटा गुरु भन्नाको मतलब चाहिँ हामीले कसरी जिन्दगी काट्न पर्ने, कसरी हामी सोसाइटीमा बस्न पर्ने भन्ने कुराहरू सिक्न ठाउँहरू देखाउनु पर्नेछ। तर अहिले कमी छ होइन। त्यो फलस्वरूप अब यो झन् 40 साल 50 सालको पछाडिको हाम्रो मानव सभ्यता कस्तो हुन्छ होला भन्ने मलाई चिन्ता छ। र हामी यो कुरालाई लिएर हामी राजनीति हाम्रो सिक्किमे सोसाइटीमा जन्मिसकेको विचार हो। र म तपाईँहरूलाई यो पनि विश्वास दिलाउन चाहन्छु, मलाई है मैले यो कुनै जात धर्म कर्म केही होइन, एउटा मानवताको सोचको अगाडि सोचहरू अगाडि लिएर आएको छौँ र हाम्रो टिमले मानवतालाई फोकस गर्छ। मान्छे कसरी मान्छे हामी कसरी भएर बाँच्न पर्ने भन्ने सिकाउनेछौँ। त्यही कारण तपाईँहरूले हामीलाई विश्वास गरिदिने होस् र हामी ढाँट्दैनौँ हामी। मैले भन्दैछु, म तपाईँलाई एस्योर गर्न चाहन्छु, हामी ढाँट्दै ढाँट्दैनौँ, चोर्दै चोर्दैनौँ। हामी यस्तो खालको सिक्किममा हामी प्रणाली सुरु गर्नेछौँ र हामी सरकार, भारत सरकारबाट आएको पैसा सोझै गाउँमा भनेर एउटा पार्टी है खोलिसकेको छ, राजनीतिक दल खोलिसकेको छ। गाउँमा पञ्चायती राजको पैसा कति आउँदैछ गाउँमा पठाउनुपर्छ भन्ने हाम्रो आवाज हो है। रिफर्मले आज फार्मर सेक्टरको कुरा बोकेको छ, अनइम्प्लोइड सेक्टरको कुरा बोकेको छ, यहाँनिर इम्प्लोइजहरूको कुरा बोकेको छ, एक्स सर्भिसम्यानको कुरा बोकेको छ। यो सबै बोकेको छौँ भने चाहिँ राजनीति गर्ने नेताहरू हाम्रो छँदैछन् होइन, जो चाहिँ महान नेता रिफर्मेटिभ जुन चाहिँ रिफर्म हुनुपर्छ है भन्ने कुरा निकाल्ने नेता गणेश कुमार राईज्यू हुनुहुन्छ र उहाँले मलाई जुन चाहिँ भार दिनुभएको छ रिफर्मको एउटा भार अहिले, र उहाँ चाहिँ पार्टी प्रेसिडेन्ट हुनुहुन्छ भने चाहिँ सिधै हामी भोलिको दिनमा समाजमा यस्तो यस्तो काम गर्नेछौँ जब चाहिँ जुन चाहिँ काम चाहिँ अहिलेको राजनीतिज्ञ नेताहरूले पनि गर्न नसकेको कामहरू हामी गर्नेछौँ। र हामी गर्न नसकेको भन्दा एउटा साधारणभन्दा साधारण काम पनि उहाँहरूले अहिले गर्न सक्नु भएको छैन है भने हामी त्यस्तो काम गर्नेछौँ जुन चाहिँ समाजलाई है उहाँहरूको नाता नातिनालाई पनि काम लाग्नेछ, हाम्रो सबैको सिक्किमेको नाता नातिना भविष्यको हेरेर हामी काम गर्नेछौँ। त्यही कारण चाहिँ तपाईँहरूले दुई एक चित्त लगाएर सघाउने, अब हामीसँग जोडिनुहोस्, हामी मौकावादी होइन है, तपाईँहरू आउनुहोस्, जो जो पढेका लेखेको भाइ बहिनीहरू छ नेता बनिहाल्नुहोस् आएर, तपाईँलाई भ्याकेन्सी छ है, यहाँ भ्याकेन्सीहरू खोलिराखेको छ, तपाईँले यो राजनीतिक प्लेटफर्मलाई तपाईँको सोच लगाएर काम गर्ने ठाउँ छ। तर हामी चाहिँ हाम्रो यत्रो सिक्किमको लागि सेवा गर्ने ठाउँमा नआएर चाहिँ 9,000को नोकरीको पछाडि लागिराखेको छौँ। 9,000को नोकरीले तपाईँले सोच्नुहोला, तपाईँले भाडा तिरेर एक महिनामा भाडा तिर्दा ओर्दा कति रहन्छ होइन। तर आज सेवा गर्ने ठाउँ भनेको यस्तो ठाउँ हो, तपाईँले आज मानवताको काम गर्न सक्नुहुन्छ, मानव भएर जन्मिएको तपाईँले इतिहास लेखेर छोडेर एउटा छाप छोडेर जाने ठाउँ हो। त्यही कारण चाहिँ यो एउटा प्लेटफर्मलाई आएर रिफर्ममा आएर जोडिएर चाहिँ तपाईँ राजनीतिक पार्टी हाम्रो सिटिजन एक्सन पार्टीमा चाहिँ गणेश कुमार राईज्यूसँग जोडिएर तपाईँहरू टिममा काम गर्नुभयो भने हामी सबै मिलेर काम गर्ने एउटा टिम बन्यौँ भने मात्रै सिक्किम बनिनेछ। नभए यो जोतुवा जोतेर जोतेर काबु बनाइसकेको पार्टीहरू छ है, र उहाँहरू मात्रै सत्तामा बसिराख्नुपर्ने, 40 साल 45 साल उहाँहरू नेता हुनुभयो होइन, कति कति साल नेता भयो अहिलेको हिसाब गर्नुहोस् होइन नेताहरू। तर अहिले तपाईँ हाम्रो इच्छा आकाङ्क्षा कतिको पुरा गर्नुभयो त्यो सोच्ने विषय छ। त्यही कारण चाहिँ जोतुवा जोतु अब जोत्नेपट्टि भनेको जोतुवापना होइन, एउटापट्टि नलागेर सोझोपना नढाँट्ने नचोर्नेपट्टिको टिममा हामी एउटा पार्टी नै बनाएर पठाउँ, सत्तामा पठाउँ भन्ने चाहन्छौँ र तपाईँहरूको साथ चाहिएको छ। साँच्ची नै सिक्किमलाई हामीले सही दिशा र सही मार्गदर्शन लानु भने चाहिँ तपाईँहरू रिफर्ममा आएर काम गर्नुपर्छ र तपाईँ हामी एक भएर काम गर्नुपर्नेछ। तपाईँको चित्त, तपाईँको नबुझेको चित्त बुझाउने ठाउँ यहाँ छ त भने चाहिँ हामीहरूले चाहिँ आफ्नो लिडरसिप नेट स्लो भइसकेको छ है, र तपाईँहरू माझमा है म कति विचारहरू मैले राख्न पाएको छुइनँ, तर जे भने पनि है कुरा एउटै छ। हामी आर्थिक सम्पन्नताको लागि लडिराखेको छौँ, पोलिटिक्स रिफर्मको लागि बोलिराखेको छौँ, एडमिनिस्ट्रेटिभ चोर्नु हुँदैन, एडमिनिस्ट्रेटिभ रिफर्ममा चाहिँ त्यही छ है, प्रशासनिक सुदृढीकरण पनि गर्नुपर्छ भन्ने सोच छ। तर यसलाई चाहिँ समयमा गऱ्यौँ भने अब हाम्रो पनि है एकदम कमी हुँदै जान्छ। जनता नै हामी यो विषयमा लागेर सचेत भएर राम्रो लिडरसिप पठायौँ भने काम गर्न पठायौँ, हाम्रो सिक्किमको समाज रहनेवाला छैन होइन। समाज के हो, कता हो, कता के लथालिङ्गै हुँदै जानेछ र त्यो चाहिँ ना।